हजुरहरूलाई म के जानकारी दिन्छु भनेपछि नि, मैले जो भोगेँ, जो मैले बुझेँ, त्यो जानकारी तपाईँहरूलाई दिन्छु है। तपाईँहरू कोही पनि यहाँ यदि शिवसागर यता आउँदै हुनुहुन्छ है, यता नेपाली कुटी यो ठाउँतिर आउँदै हुनुहुन्छ भने तपाईँहरूले गाडी चाहिँ बस नाइट सुपरहरू गर्दाखेरि चाहिँ के यहीँको गर्नुपर्ने रहेछ, शिवसागरकै। भुलचुक अब मिस्टेक भइहाल्छ, फर्स्ट टाइम आउँदाखेरि मबाट मिस्टेक भयो। म तिनसुकियाको गाडीमा चढेर मलाई कहाँ बाइपासमा बिहान अँधेरोमै मलाई उहाँ बाइपासमा छोडिदियो। उहाँ कति टाढो बाइपासमा छोडिदियो। Thank God झन्डै अटो चाहिँ पायौँ के। अनि अटो पाउँदाखेरि पनि अब हिल चाहिँ अलिक पैसा अलिक धेरै लाग्छ नि त, त्यसको लागि ठिकै यो शिवसागर आउँदै हुनुहुन्छ, शिवसागरकै गाडी पक्रिनुहोस्, नाइट सुपर पनि शिवसागरकै पक्रिनुहोस् अनि मात्रै आउनुहोस्। त्यो उता जाने अरुणाचल जाने, उता तिनसुकिया जाने बसहरू नपक्रिनुहोस्, त्यसमा चाहिँ मिस्टेक हुन्छ। अनि हामीलाई बाइपासमा झारिदिएको, बाइपासमा मैले यो अटो त्यहाँबाट गरेर अनि अहिले गइराखेको। हामीलाई त्यहाँ झार्दा अँधेरो थियो, पुरा अँधेरो थियो, अँधेरो। अब थाहा नभएर, म त फर्स्ट टाइम आएको, मलाई त केही आइडियै छैन। तपाईँहरूलाई थाहा छ म कहाँ आएको छु भनेर। म जाँदैछु अहिले चाहिँ सिमलगुडी भन्ने ठाउँ पुग्नु आँटेको छु म। न दादा, सिमलगुडी न? सिमलगुडी पुग्नु आँटेको छु। त्यहाँबाट फेरि टाढो हुन्छ उता नेपाली कुटीहरू चाहिँ अझै टाढो हुन्छ। म पहिला जान्छु सिमलगुडी, त्यहाँबाट पत्ता लगाएर बल्ल नेपाली कुटी जान्छु। तपाईँहरूलाई यो जानकारी चाहिँ राखिदिएको मैले। तपाईँहरू कोही पनि आउँदै हुनुहुन्छ, फेरि पनि यो ठाउँतिर आउँदै हुनुहुन्छ भने नाइट सुपर चाहिँ कुन पक्रिनुपर्छ भन्दाखेरि यहीँको मात्रै पक्रिनुहोस् है। बाई मिस्टेक अनलाइन गर्दाखेरि मिस्टेक हुँदो रहेछ। अनलाइन गर्दाखेरि पनि तपाईँले शिवसागरकै सामान आउने चाहिँ गर्नु होला ल, उता तिनसुकियातिर जानेहरू चाहिँ नगर्नुहोस् है। हामीहरूको साथमा मसँग भयो नि त, मसँग हुँदाखेरि हामीले अलिकति भए पनि दुःख पायौँ। राति त्यस्तो ठाउँमा छोडिदियो, बाइपासमा छोडिदिँदाखेरि उहाँबाट फेरि आउनु गाह्रै हुन्छ ल, जानकारी राखेको ल हुन्छ। अब चाहिँ म यहाँ पुगिसकेको छु, म सिमलगुडी पुगेर अपडेट दिन्छु।